भुन्टी सिरियलको नयाँ भागमा भीम अहिले सुध्रिसकेका छन्। भीमले आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका छन्। मैले विगतमा त्यति धेरै गल्तीहरू गरेँ, मैले त्यस्तो गल्तीहरू गर्न हुँदैन थियो भनेर यसरी भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका छन्। विगतमा भीमले भूपेन्द्रलाई जेल हाल्नको लागि धेरै कोसिस गरेका थिए। आफ्नो दाजु भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन खोजेर भूपेन्द्रलाई जेल हाल्ने सोच भीमले बनाएका थिए। भूपेन्द्रले दुःख गरेर कमाएको सम्पत्तिमा भीमको आँखा गएको थियो। भूपेन्द्र जेल गइसकेपछि म भूपेन्द्रको सम्पत्ति आफ्नो नाममा पार्छु भन्ने आश भीमको थियो, तर अहिले भने भीम सुध्रिसकेका छन्। भीमलाई फसाउनको लागि भनेर भीम अनि शङ्कर पनि एकजुट भएका थिए। भीम आफ्नो दाजु भूपेन्द्रको सम्पत्ति पाउन चाहन्थे भने उता शङ्कर भने भूपेन्द्रसँग बदला लिनको लागि भूपेन्द्रलाई जेल हाल्न चाहन्थ्यो। तर अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भीम सुध्रिसकेका छन्। भीमले आफ्नो सोचमा परिवर्तन ल्याएको छन् अनि मैले यसरी भूपेन्द्रलाई फसाउनु हुँदैन भन्ने कुरा भीमले बुझिसकेपछि अहिले उनी भूपेन्द्रको घरमा आएर भूपेन्द्रको खुट्टा ढोगेर माफी मागेका छन्। मैले विगतमा धेरै गल्तीहरू गरेँ, मलाई माफ गरिदिनु भन्दै यसरी भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका छन् भने भूपेन्द्रको जीवनमा आएको यति ठुलो समस्या पनि अब समाधान भइसकेको छ। भूपेन्द्र त आफ्नो घरमा डराएर बसिरहेका हुन्छन्। भीमले कतिखेर पुलिस लिएर आउने हो अनि म कतिखेर जेल जानुपर्ने हो भन्दै यसरी भूपेन्द्र आफ्नो घरमा डराएर बसेका हुन्छन्। तर त्यही समयमा भीम आएर भूपेन्द्रसँग माफी माग्छन्, जसकारण भूपेन्द्र पनि अब भने जेल नजाने भएका छन् भने भुन्टी पनि खुसी छिन्। अब भने आफ्ना श्रीमान भूपेन्द्र जेल जाँदैनन् अनि राम्रोसँग काम गर्न सक्छन् भन्ने कुरा बुझिसकेपछि भुन्टी धेरै खुसी भएकी हुन्। यता भीमको सोचमा परिवर्तन आउनुमा एकजना केटीको हात छ। ओ साथीहरू, भीमले आफ्नो दाजु भूपेन्द्रलाई जेल हाल्नको लागि शङ्करसँग मिलेर योजना बनाएका थिए। शङ्कर अनि भीम एकजुट भएका थिए अनि भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिनको लागि भीम भने शङ्करको अफिसबाट निक्लेका हुन्छन्। तब भीम एकजना केटीसँग भेट्न पुग्छन्। त्यो केटी अनि भीम ठोकेपछि भीम लड्छन् अनि त्यो केटीले भने भीमलाई तपाईँ त अगाडिदेखि नै घाइते हुनुहुँदो रहेछ, राम्ररी आँखा हेरेर हिँड्नुपर्छ भनेर यसरी राम्रोसँग कुरा गरेको देखेर भीम भने त्यही केटीको पछि लाग्न थाल्छन्। त्यो केटीको पछि लागिसकेपछि भने भीमले एउटा कुरा थाहा पाउँछन्, त्यो केटीको बिहे हुन लागेको रहेछ अनि केटा भने मेरै जस्तो व्यवहार देखाउने खालको रहेछ भन्ने कुरा भीमले थाहा पाउँछन्। वास्तवमा उक्त केटीको बिहे हुन लागेको हुन्छ अनि केटा भने भीमको जस्तै व्यवहार देखाउने हुन्छ। मसँग बिहे हुन लागेको केटा आफ्नो दाजुको अफिसमा काम गर्दो रहेछ अनि दाजुलाई चाहिँ फसाएर आफै सम्पत्ति खान चाहँदो रहेछ। त्यति मात्र नभएर ऊ आफ्नो बुवासँग पनि अंश दे भनेर झगडा गर्दो रहेछ। त्यही भएर म उक्त केटासँग बिहे गर्न नमानेको भनेर त्यो केटीले भीमलाई भनिसकेपछि भीमले पनि सबै कुरा थाहा पाउँछन्। मैले पनि त अहिले त्यस्तै व्यवहार गरिरहेको छु, अंशको लागि गाउँमा आफ्नो बुवासँग पटक पटक झगडा गरिरहेको छु अनि दाजुलाई पनि फसाउन खोजिरहेको छु भन्ने कुरा भीमले बुझ्छन्। अब भने मैले यस्तो कुराहरू गर्नु हुँदैन, आफ्नो दाजु भूपेन्द्रलाई फसाउने काम गर्नु हुँदैन, मैले त ठुलो गल्ती गरिरहेको रहेछु भन्ने कुरा भीमले बुझिसकेपछि भीम पनि अहिले सुध्रिसकेका छन्। त्यही केटीको कारणले गर्दाखेरि अहिले भने भीम सुध्रेका छन्। दाजुभाइको सम्बन्ध बिगार्ने उता शङ्करको योजना भने अब असफल हुने भएको छ। वास्तवमा भीम अनि भूपेन्द्रको सम्बन्ध बिगार्नुमा पनि त्यही शङ्करको हात थियो। शङ्करले सबैभन्दा सुरुमा एकजना छिमेकीलाई दाजुभाइको सम्बन्ध बिगार्नको लागि खटाएको थियो, जसकारण भूपेन्द्र अनि भीमको सम्बन्ध बिग्रेको थियो। यहाँसम्म कि शङ्करले भीमलाई आफ्नै पक्षमा पारेको थियो। भूपेन्द्रलाई जेल हाल्न सजिलो हुन्छ भन्ने सोच लिएर यसरी शङ्करले भीमलाई आफ्नो पक्षमा त पारेको थियो, तर अहिले भीमको सोचमा सकारात्मक परिवर्तन आएसँगै अनि भीम सुध्रिएसँगै अब भने शङ्करको योजना सफल नहुने भएको छ। अब भने भीमले आफ्नो दाजु भूपेन्द्रलाई यसरी जेल हाल्न खोज्ने त्यो शङ्करको बारेमा सबै कुराहरू भूपेन्द्रलाई सुनाउन धेरै नै आवश्यक छ। उता शङ्कर जेलबाट छुटेर यसरी भूपेन्द्रलाई जेल हाल्ने योजना बनाएको छ भन्ने कुरा भूपेन्द्रले अझसम्म पनि थाहा पाएका छैनन्। त्यही भएर अब भने भीम अनि भूपेन्द्र मिलेर शङ्करलाई फेरि पनि कानुनी रूपमा सजाय दिन धेरै नै आवश्यक छ, नत्र भने शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिन सक्छ अनि भीममाथि पनि आक्रमण गर्न सक्छ। आफूले बनाएको योजना असफल भयो भन्ने रिसमा आएर उता शङ्करले भीममाथि पनि आक्रमण गर्छ। त्यही भएर अब भने भूपेन्द्र अनि भीम दुवैजना मिलेर शङ्करलाई सजाय दिन धेरै नै आवश्यक भएको हो। भुन्टी सिरियलको अर्कोतिर हामीले बालकुमारी र भुन्टीको झगडा परेको कुरा त थाहा पाएको नै छौँ। अहिले त बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई जेल हाल्न खोजिरहेकी छिन्। भुन्टीको कारणले गर्दाखेरि नै यसरी दाजुभाइको सम्बन्ध बिग्रेको हो भन्ने कुरा बालकुमारीले सोचेकी छिन्। गत हप्ताका एपिसोडहरूमा पनि हामीले बालकुमारीले आफ्नी बुहारी भुन्टीसँग कुरा गर्दा भए नभएका आरोपहरू अनि दोषहरू भुन्टीमाथि लगाएको देखेका थियौँ। भुन्टीकै कारणले गर्दाखेरि यसरी दाजुभाइको सम्बन्ध बिग्रेको हो अनि भीमले धेरै दुःख पाइरहेको छ। मसँग बदला लिनको लागि भुन्टीले यस्तो व्यवहार देखाइरहेकी छे। भुन्टीको कारणले गर्दाखेरि नै अब मेरा सबै छोराछोरीले दुःख पाउने परे भन्ने कुरा बालकुमारीले सोचेकी छिन्, जसकारण बालकुमारी अनि भुन्टीको सम्बन्ध बिग्रिसकेको छ। उता भुन्टीले त मेरो केही पनि गल्ती छैन, भीमले नै धेरै गल्तीहरू गर्नुभएको हो भनेर भन्दा पनि बालकुमारीले भने भीमले गरेका गल्तीहरू स्वीकारेकी छैनन्। यहाँसम्म कि गत हप्ता आएको एपिसोडमा त बालकुमारीले भीमलाई फोन गरेर भुन्टीलाई चाहिँ जेल हाल, भूपेन्द्र विरुद्ध नभएर तैँले भुन्टी विरुद्ध चाहिँ प्रहरीमा उजुरी दे अनि भुन्टीलाई जेल हाल भनेर यसरी बालकुमारीले भुन्टीलाई जेल हाल्ने सक्दो कोसिस गरिरहेकी छिन्। यहीँबाट पनि हामीले बालकुमारी र भुन्टीको सम्बन्ध कति धेरै बिग्रिसकेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। यता भीमका बुवा भने यसरी भूपेन्द्रको विषयलाई लिएर धेरै चिन्ता लिएर बसिरहेका छन्। भीमले किन यस्तो व्यवहार देखाइरहेको छ, आफ्नो दाजु भूपेन्द्रसँग बदला लिनको लागि भीमले यस्तो व्यवहार देखाइरहेको छ अनि अब भने भूपेन्द्र ठुलो समस्यामा पर्ने पर्यो भनेर उता गाउँमा बुवा भने भूपेन्द्रको विषयलाई लिएर धेरै चिन्ता गरेर बसिरहेका छन्। बालकुमारीले पनि यसरी भुन्टी र भूपेन्द्रलाई नै गलत बुझेको देखेर अनि भूमिकाको पनि राम्रो व्यवहार नदेखेर यसरी भने उता गाउँमा बुवा धेरै चिन्ता लिएर बसिरहेका छन्। यसरी बालकुमारी अनि बालकुमारीका श्रीमानको पनि हामीले भुन्टी सिरियलमा भनाभन परेको देखेका थियौँ। बालकुमारी जहिले पनि जो गल्ती गर्छ उसैको पक्षमा हुन्छन्। अहिले पनि यसरी भीमले यति ठुलो गल्तीहरू गरिराख्दा पनि बालकुमारीले भने भीमले गरेका गल्तीहरू स्वीकारेकी छैनन्। भीमले त्यस्तो गल्ती गर्न सक्दैन, सबै दोष भुन्टी र भूपेन्द्रको छ भनेर बालकुमारीले सोचेकी छिन्। त्यही भएर यता गाउँमा भूपेन्द्रका बुवा भूपेन्द्र अनि भुन्टीको विषयलाई लिएर धेरै चिन्ता लिएर बसिरहेका छन् भने धेरै दुखी अनि निराश पनि छन्। भुन्टी सिरियलको अर्कोतिर भूपेन्द्र भने आफ्नै घरमा छन्। उता भीम केटीको पछि लागिरहेका छन् भन्ने कुरा अझसम्म पनि भूपेन्द्र अनि भुन्टीले थाहा पाएका छैनन्। यता भूपेन्द्र त कहिले भीम पुलिस लिएर आउला अनि म जेल जानु पर्ला भनेर सोचेर डराइरहेका हुन्छन्। भुन्टीको सल्लाह मानेर भूपेन्द्र आफ्नै घरमा लुकेर बसेका हुन्छन्। तर यति लामो समय बसिसक्दा पनि भीमले पुलिस लिएर नआएको देखेर भूपेन्द्रलाई धेरै अल्छी लागिरहेको हुन्छ। अल्छी मात्र नभएर भूपेन्द्र यसरी आफ्नै घरमा लुकेर बस्नुपर्दा धेरै नराम्रो मानिरहेका हुन्छन्। त्यही भएर भूपेन्द्र भुन्टीले भनेको नटेरिकन कोठादेखि बाहिर निस्कन्छन् अनि म प्रहरी चौकी जान्छु, बरु म आफै के के भएको थियो सबै कुराहरू राख्छु, जे भएको थियो त्यो कुराहरू राख्दा यदि म दोषी देखेँ भने म सजाय भोग्न तयार छु, तर म यसरी आफ्नै घरमा लुकेर बस्न सक्दिनँ, मैले त्यति ठुलो गल्ती गरेको छुइनँ भनेर यसरी भूपेन्द्र भने प्रहरी चौकी जान चाहन्छन्। तर भुन्टीले भने भूपेन्द्रलाई प्रहरी चौकी जान दिँदिनन्। भूपेन्द्र अहिले धेरै रिसाएका छन् अनि रिसको झोकमा उनले ठुलो गल्ती गर्न सक्छन् भन्ने कुरा बुझेकी भुन्टीले भूपेन्द्रलाई प्रहरी चौकी जान दिएकी हुँदिनन्। यता भूमिकाले पनि आफ्नो दाजु भूपेन्द्रलाई सम्झाउने कोसिस गर्छिन्, तपाईँहरू दाजुभाइ यसरी किन झगडा गर्नुभएको, भीमले मागेको जति पैसा दिँदा त सबै समस्या सकिहाल्थ्यो नि, कोही पनि प्रहरी चौकी जानु पर्दैन थियो, बरु भीमले खुरुक्क जे माग्नुहुन्छ त्यति दिनु भन्दै भूमिकाले भूपेन्द्रलाई भन्छिन्। यो कुरा भने भूपेन्द्रले मान्दैनन्। यदि मैले भीमलाई पैसा दिने हो भने भीमको कारणले गर्दाखेरि मैले पनि पैसा कमाएको हुनुपर्छ, यदि पैसाकै हिसाब गर्ने हो भने त मैले भीमलाई नभएर भीमले चाहिँ उल्टै मलाई पैसा दिनुपर्छ, किनभने त्यसले मेरो अफिसमा काम गर्दा मैले त्यसलाई धेरै तलब दिएको छु, अरूलाई दिने तलबभन्दा 5-6 हजार बढी तलब दिएको छु। त्यति मात्र नभएर भीम मेरो अफिसमा बसेर काम गर्दा मलाई केही पनि फाइदा भएको छैन, अझ मेरो बिजनेस त घाटामा गइरहेको छ, त्यही भएर मैले आफ्नो भाइ भीमसँग पैसाको हिसाब नगरेको। यसो भन्दै भूपेन्द्रले आफ्नो कुरा राख्छन्। अब भने भीम पुलिस लिएर आउँछ होला भनेर भूपेन्द्र अनि भुन्टी त्यस पछाडि भूमिका डराएर आफ्नो घरमा बसिरहेका हुन्छन्। तर यता भीम भने बिना पुलिस लिएर त्यत्तिकै आफ्नो घरमा आउँछन् अनि सिधै आफ्नो दाजु अनि भाउजू भएको कोठा अगाडि गएर कोठा ढकढक्याउँछन्। उता भित्र भूपेन्द्र भने पुलिस आए क्यार भनेर धेरै डराइरहेका हुन्छन्, तर ढोका खोल्दा त्यहाँ भीम मात्र हुन्छन्। भीम आइसकेपछि आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोक्छन् अनि भूपेन्द्रसँग माफी माग्छन्, मैले विगतमा यसरी अरूको लैलैमा लागेर अनि अरूको कुरा सुनेर तपाईँसँग धेरै झगडा गरेँ, सम्पत्ति, बिजनेस र पैसाको विषयलाई लिएर।
लिएर धेरै झगडा गरे अनि धेरै ठुला गल्तीहरू गरे। मैले त्यस्तो गल्तीहरू दोहोऱ्याउनु हुँदैन थियो, मलाई माफ गरिदिनु भन्दै यसरी भीम भने आफ्नो दाजु भूपेन्द्रको खुट्टा ढोगेर माफी माग्छन्। यसरी भीमको परिवर्तन भएको व्यवहार देखेर भूपेन्द्र सबैभन्दा सुरुमा छक्क पर्छन्। कसरी यति चाँडै भीम बदलिन सक्छ? अघिसम्म त मलाई जेल हाल्छु भनेर प्रहरी चौकीतिर हिँडेको मान्छे भीम कसरी यति चाँडै परिवर्तन भयो भनेर भूपेन्द्र छक्क पर्छन्। उता भुन्टी पनि धेरै छक्क परिरहेकी हुन्छन्। तर भीम परिवर्तन भएसँगै अब भने भूपेन्द्र कुनै पनि समस्यामा फस्दैनन् भन्ने कुरा बुझिसकेपछि भूपेन्द्र अनि भुन्टी दुवैजना खुसी भएका छन्। यसरी अहिले भने भीम सुध्रेको कारणले गर्दाखेरि सबैजना खुसी भएका छन्। तर यता भूपेन्द्रले भने भीम कसरी यति चाँडै परिवर्तन हुन सक्छ भनेर शङ्का लिएका छन्। अर्कोतिर अब भने भीम साँच्चै नै सुध्रनुपर्छ अनि भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफी दिइसकेपछि अब भने भीमले शङ्करको सबै कुराहरू खोल्नुपर्छ, किनभने यसरी भूपेन्द्रलाई जेल हाल्ने मुख्य योजनाकार त अरू कोही नभएर त्यही शङ्कर हो भन्ने कुरा भीमलाई प्रष्टसँग थाहा छ। तर यो कुरा भने भूपेन्द्रले अझसम्म पनि थाहा पाएका छैनन्। त्यही भएर अब भने भीम अनि भूपेन्द्र दुवैजना मिलेर शङ्करलाई सजाय दिन एकदमै आवश्यक छ। अर्कोतिरबाट हेर्ने हो भने भीमले नाटक पनि गरेका हुन सक्छन्। आफूले बाटामा भेटेको त्यो केटीको मन जित्नको लागि भीमले यसरी आफ्नो दाजु अनि भाउजूसँग सुध्रेको नाटक पनि गरेका हुन सक्छन्। भीम साँच्चै नै सुध्रेका हुन् वा नाटक गरेका हुन्, यो कुरा त हामीले अब आउने आगामी भागमा देखि नै हाल्छौँ। उता भीमलाई यसरी सुधार्ने त्यो केटी को होला त? कतै सुकुमाया भुन्टीको आग्रहमा यसरी भूपेन्द्रलाई बचाउनको लागि आएकी त होइनन्? अनि भीमलाई प्रहरी चौकी जान नदिनको लागि यो सबै भुन्टी र सुकुमायाको योजना होइन? तपाईँहरूलाई के लाग्छ? यसरी भीमलाई प्रहरी चौकी जानबाट रोक्ने अनि भीम पछि लाग्ने त्यो केटी को होला त? सुकुमाया नै त्यस्तो रूपमा आएर भीमसँग कुराकानी गरेर भीमलाई प्रहरी चौकी जानबाट रोकेकी त होइनन्? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।